नमस्ते अनि गुड मर्निङ विकास टिभीमा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ यति बेला चाहिँ म छु भरतपुर विमानस्थलमा र भरतपुर विमानस्थलबाट चाहिँ यो भिडियो चाहिँ म ओपनिङ गर्दैछु। भर्खरै एउटा प्लेन ल्यान्ड भएको छ यहाँ यति एयरलाइन्सको र यो प्लेनबाट चाहिँ हाम्रो अहिलेको चर्चित नायक पल शाह चाहिँ आउनु भएको छ चितवन र आज विभिन्न टुरहरू छ। आज दिनभरिको होल ट्राभल, आज चितवनमा उहाँले के के गर्नुहुन्छ र भरे बेलुका फर्कनेसम्मको होल अपडेट चाहिँ म तपाईँलाई दिन्छु। र स्पेसल्ली हाम्रो दिदीभाइको जुन सहयोगका लागि आउनु भएको हो उहाँ र कम्प्लिटली सोसल वर्क हो यसपालिको उहाँको चितवन भिजिट चाहिँ र कम्प्लिटली म तपाईँलाई अपडेट गर्छु आज दिनभरि उहाँको यहाँको अपडेट के हुन्छ। ओके राजा, चितवन आइपुग्यो, भरतपुर आइपुग्यो।
हजुर हजुर, चितवन भरतपुर आइपुग्यो। अलिक आज वेदर चाहिँ अलिक खराब थियो।
कस्तो भयो यात्रा चाहिँ?
राम्रो, यति एयरलाइन्सको त टाइममा एकदम अन टाइम भयो अनि त्यस्तो धेरै हल्लाएन, किनभने अब यति एयरलाइन्सको यो विमान चाहिँ राम्रो रहेछ।
टाइममै भयो होइन? हल्लायो कि हल्लायो नि त वेदरले है?
नमस्ते।
हजुर हजुर, ठिक छ।
दाजुहरू हुनुहुन्छ होइन, दाजुजी अर्को प्रोग्रामको लागि आउनुभएको छ। सो उहाँहरूलाई एकदमै बढी बढी धन्यवाद विकास टिभी होइन। अनि जस आम मान्छे सामु चाहिँ पुर्याइदिनु भयो तपाईँहरूको कुरा होइन। तपाईँलाई कोहीले चिनेको थिएन पहिला, पछि अनि टिभीमा हेर्दा हेर्दा चिनेको हो। टिभीमा हेरेको हामीले। अनि त्यही भएर सबै नेपालीहरूले सबैले सहयोग गर्नुभयो। अनि तपाईँहरूको घर बनाएछ अहिले, अब चाहिँ राम्रोसँग बस्ने, काम गर्ने है।
राजु, तपाईँलाई चाहिँ यो सब उहाँहरू यस्तो ठाउँमा बसिरहनु भएको थियो भन्ने अब त्यो हाम्रो भिडियोहरू हेरिरहनु भएको थियो, तपाईँले पहिल्यैदेखि नै एउटा इच्छा देखाइरहनु भएको थियो उहाँहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने। आज सँगै हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
एकदम खुसी लाग्यो। मैले भने नि अब हामीलाई यो कुरा थाहा हुन्न कि कति धेरै दुःख त अब संसारले पाइरहेछ होइन, तर एक्ज्याक्ट कुन दुःख कसले पाइरहेछ त्यो चाहिँ अब मिडिएटरले एउटा मिडियम चाहिँ हुनुपर्छ होइन। तपाईँहरूले विकास टिभीले चाहिँ यति कुरा चाहिँ थाहा दियो हामीलाई होइन। र तपाईँकै च्यानलदेखि मैले प्रोग्राम हेरेको थिएँ र तपाईँहरू दिदी भाइ होइन त, भाइ दिदी कि दिदी भाइ के अरे दाइ बहिनी
11 जनाको दिदी हजुर नमस्कार छ।
ए हो वाह।
हजुर, अस्ति भयो 4 दिन हराएर भाइ गएर खोजेर लिएर आएको, देख्दैन भाइ गएर।
यो कुराहरू चाहिँ मैले थाहा पाएँ। अब एकदम खुसी लाग्यो, मलाई भेट्नु मन थियो र आज भेट्यो पनि होइन। नयाँ घर बन्दैछ, नयाँ घरमा सर्दै हुनुहुन्छ अब छिट्टै, तपाईँहरूलाई बधाई छ। र त्यही भयो अघि भने जस्तै सम्पूर्ण नेपालीहरूलाई एकदमै महान हुनुहुन्छ। हामी छौँ नेपाली साँच्चै वीर छौँ भने जस्तै एकदमै दयालु पनि छौँ होइन, एकदम मायालु छौँ हामी। सो सम्पूर्णलाई धन्यवाद, उहाँलाई यति जति सहयोग गर्नुभएको छ, त्यही हो। अनि तपाईँहरू खाना बनाउने यो होइन त? ए यहाँ बनाउने अनि यता चाहिँ खाने यही हो, सुत्ने कता?
खाने घर।
ए अहिले चाहिँ उता खानुहुन्छ? पहिला चाहिँ कहाँ खानुहुन्थ्यो? पहिलादेखि नै उतै खाने हो? यहीँ हो?
घर सुत्ने।
ए सुत्ने चाहिँ उता हो? ए अनि अब चाहिँ नयाँ घर बनेपछि चाहिँ त्यहाँ सुत्न लाग्यो अहिले।
अहिले नयाँ घर बनेपछि चाहिँ
त्योभन्दा पहिला कहाँ सुत्थ्यो?
पहिला यहाँ पहिला
यहीँ सुत्ने यता?
पहिला यहीँ हो, अहिले तर।
त्यो त अहिले त घर बन्यो, त्यो त भइहाल्यो।
पानी आउँछ
पहिला पानी आउँथ्यो, अनि पानी चुन्थ्यो पहिला
पन्ना अब आएको।
है। भनेपछि अब चाहिँ यस्तो पानी आउँदैन, अब नयाँ घर बन्यो होइन, अनि सुत्न पनि मजा आयो अब। ठिक छ ठिक छ ठिक छ। जाउँ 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 जाउँ। देखाउनु न मलाई घर कता यता हो? यता हो। ल कति खुसी लाग्छ तपाईँलाई? खुसी लाग्छ? खुसी छ? हो, गुड गुड। कति भाग्यमानी हो तपाईँ, यति सबैले चिने, सबैले मन पराए, सबैले सहयोग गरे है। ए हो हजुरको राम्रो भनेको।
ए राम्रो। अब यो होलीले गर्दाखेरि चाहिँ काम गर्ने मान्छे नआएर ढिलो भयो।
हजुर हजुर। ए होली सक्यो होइन त?
सक्यो, अब चाहिँ उनीहरू आउँछ।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
ल राम्रो भनेछ। ल आउनु त, देखाउनु त मलाई कस्तो छ घर के हो। ल आउनु आउनु। ए
पहिला चाहिँ त्यहीँ सुतिरहनुहुन्थ्यो, जब यो अलिकति जस्ता लगाइसकेपछि पानी हावाहुरीको ओत लाग्छ नि त, त्यही लागि चाहिँ यहाँ बसिरहनु भएको छ उहाँहरू।
हजुर हजुर हो।
खाना चाहिँ त्यहीँ नै पकाएर खाइरहनु भएको छ।
यो सकेपछि
खाना पनि यतै ग्यासहरू सबै ल्याइसकेको छ सामानहरू, त्यसपछि यतै खाने हो खानाहरू।
ओके ल ल ल, बधाई छ बधाई छ।
काम भइरहेछ। चिन्नुहुन्छ? चिन्नुभयो? ए फिल्ममा चिने अरे हो।
फिल्ममा अब हेर्नुपर्छ ल हलमा है, फिल्म हेर्नुपर्छ अब।
टिभी ल्याइरहेछ, अब यहाँ हेर्नुपर्छ ल।
टिभी पनि छ, ल टिभी पनि छ अरे, टिभी हेर्ने मजाले यहाँ है, मजाले बसेर काम पनि गर्ने, आराम पनि गर्ने।
ल्याइदिइसकेको छौँ। आराम र
एकदमै राम्रो।
किन सकिनँ भन्दाखेरि चाहिँ मेरो चाहिँ चारवटा भन्दा पनि मैले दुईवटा रुम बनाउन खोजेको थिएँ मेरो आफ्नो पैसाले चाहिँ होइन। अनि दुईवटा रुमको लागि त मैले सक्थेँ, पछि चारवटा रुम बनाउँदाखेरि मलाई अलिकति गाह्रो भयो। अनि त्यसपछि चाहिँ अहिले हामीले विकास टिभीबाट, अब हाम्रो फिल्मी पार्टीबाट हाम्रो भाइहरूले सहयोग गरिरहनु भएको छ, अब विकासजीले सहयोग गरिरहनु भएको छ होइन। अहिले चाहिँ यतिसम्म कम्प्लिट हुँदैछ, बिस्तारै अझै गर्दैछौँ।
एकदम राम्रो लाग्यो। Thank you तपाईँलाई, सबभन्दा पहिला thank you तपाईँलाई, thank you होइन, यति सहयोग गरिदिनु भएको छ। यस्तो मन भएको मान्छे कम हुन्छ नि होइन। सो तपाईँले चाहिँ आफ्नै अब फ्यामिली सम्झेर तपाईँले गरिदिनु भएको छ र अब त सम्पूर्ण नेपाली हुनुहुन्छ होइन।
अब हाम्रो केही दिनमा सकिन्छ पनि यो घर। अब अहिले काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो होली लागेको हुनाले उहाँहरू चाहिँ घर जानु भएको छ, त्यही भएर यो ढिला भएको, नत्र त हाम्रो एक हप्ता 10 दिनमा त अब कम्प्लिट हुने नै छ।
ए
सबै सामानहरू हामीले ल्याइसकेका छौँ। अब मात्र यहाँ टोइलेट बाथरुम बनाउँदैछौँ, अनि त्यसपछि यसको रङहरू ल्याएर फिटिङ हुन्छ।
हजुर, एकदम एकदमै प्लानिङ राम्रो लाग्यो मलाई। दुईवटा सफरको चाहिँ के दुईवटा भाडाको चाहिँ प्लानिङ राम्रो लाग्यो है।
हो, किनभने अब दाउरै बेचे त जिन्दगी भन्न सकिँदैन नि त होइन। बल हुँदा नै बोक्ने हो, त्यो त बुद्धिले भन्दा पनि बलले गर्ने काम हो।
एकदम एकदम। अब त बोक्ने उमेर छैन अब चाहिँ होइन, यस्तो हुनुहुन्छ होइन।
हो नि, एकदमै।
अब त मतलब रेस्ट गरेर बस्ने तपाईँहरूले।
अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ भीम दाईसँग, देव दिदीसँग, पलजी भर्खर काठमाडौँबाट आउनुभयो र उहाँसँग चाहिँ आज खाना खाने कार्यक्रम राखेको छ। ल है त, खान्छ है, खाउँ है। अब चम्चाले फटाफट खानुपर्छ, चम्चाले यो खाने। आहा, मिठो छ मासु, मिठो छ। माया भाउजूले पकाएको आज, माया भाउजूले पकाउनु भएको। अब अर्कोचोटि चाहिँ दिदीले पकाउने अनि हामी सँगै तपाईँको घरमा खाने है। अर्कोचोटि चाहिँ, आज चाहिँ बाहिरबाट ल्याएर खाइयो, अर्कोचोटि चाहिँ तपाईँकै घरको खाने है। दिदीले पकाउने, तपाईँले लिएर आएर अनि खानुपर्छ।
घर चाहिँ उहाँकै घर हो। त्यो खाना चाहिँ अब नेक्स्ट टाइम पछि चाहिँ तपाईँ पकाएर खाने। हजुर, अहिले चाहिँ भर्खर उहाँ सर्दै हुनुहुन्छ, उहाँ बस्ने चाहिँ यता रहेछ, अनि खाने चाहिँ पहिला पुरानै घरमा रहेछ। र अहिले हेर्नुहोस् बेडको अवस्था यस्तो छ हुन्छ नि यति। अब यो बेड चाहिँ अब मैले चाहिँ पर्सनली अब मलाई के लाग्यो भने चाहिँ अब यो बेड उहाँको दुईवटा बेड चाहिँ मैले सहयोग गर्छु होइन, अब छिटै नै आज भोलि पर्सि कहिले हुन्छ। सो त्यो चाहिँ लाग्यो मलाई, किनभने अब यो घर कम्प्लिट हुनु चाहिँ अझै टाइम लाग्छ कि होइन। सो त्यो हुनुभन्दा पहिला चाहिँ सकिनुभन्दा जस्तो घरको अरू कामहरू सकिनुभन्दा पहिला चाहिँ उहाँलाई बस्न चाहिँ इजी होस् भनेर अब यो बेड चाहिँ मेरो तर्फबाट केही सहयोग गर्न रेडी छु म।
उहाँहरूको चाहिँ खाटहरू चाहिँ गिफ्ट आइसकेको छ।
हजुर
अब बेड हजुरकोबाट भएपछि कम्प्लिट हुन्छ इन्टरनल कुराहरू चाहिँ।
एकदम एकदम, हस् हस् हस्, स्योर।
हस् राजा, ल thank you so much. एकदम माया लाग्दो छ उहाँहरूको अवस्था चाहिँ।
तर जे भयो राम्रो भयो कि होइन, त्यस्तो ठाउँमा हुनुहुन्थ्यो। अहिले चाहिँ जस पानी छेक्छ, घाम छेक्छ, हावा छेक्छ, त्यही नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हस् हस्। अहिले चाहिँ हामी भीमबहादुर दाईको घरमा छौँ। घरको अवस्था, पलजी आउनुभएको आज, उहाँहरू दुईजना फोटो खिच्दै हुनुहुन्छ दुईजना। ल अब जाउँ। अब चाहिँ हामी वडा कार्यालय जाँदैछौँ। वडा कार्यालयमा दिदीको अहिलेसम्म नागरिकता बनेको छैन, के कारणले बनेन भनेर आज पल शाहजीले चाहिँ दबाब दिँदै हुनुहुन्छ। र छिटोभन्दा छिटो हामीलाई नागरिकता चाहियो, नागरिकता चाहियो।
नागरिकता चाहियो हामीलाई।
अब हामी वडामा जाँदैछौँ दबाबको लागि। त्यसपछि हामी यदि वडाबाट काम भएन भने चाहिँ त्योभन्दा अघिल्लो माथिल्लो निकायसम्म जान्छौँ, हामी मेयरलाईसम्म भेट्न सक्छौँ आज है। र यदि उहाँको नागरिकता बनाएरै छाड्ने भन्ने अभियानसहित अब चाहिँ हामी वडा कार्यालय जाँदैछौँ। ल जाउँ। गोपाल दाई खोइ,
बस्ने मजाले आउनु।
ए एकछिन हट्दैन उपेन्द्र।
थाहा हुन्छ नि नेपाल सरलाई के राम्रो नराम्रो।
दिदी, हजुरको आज नागरिकताको लागि कुरा गर्छौँ हामी है। अनि अब सक्दो के हुन्छ हेरौँ, राम्रो हुन्छ होला।
नागरिकता बनाउन जान लाको दिदीको नागरिकता अहिले अब कुरा गर्ने वडामा गएर है। ल नागरिकता बनाउन जाने है। हामी दिदीको नागरिकता बनाउन जाँदैछौँ वडा कार्यालय।
वडा कार्यालय होइन,
गोपाल दाइसँग मजाले गफ पुरा मिल्ला छ तपाईँको?
मेरो एकदम मिलिरहेछ। हजुर हजुर, मिलिरहेछ।
अनि उहाँहरूले बोलेको चाहिँ बुझ्नुभयो हजुरले?
म बुझिरहेको छु, उहाँले बोलेको पनि बुझिरहेको छु, दिदीले बोलेको पनि बुझिरहेको छु, मैले बोलेको पनि बुझ्नु भएको छैन। ओके, हामी लेफ्ट छ अब। तपाईँको चाहिँ के नागरिकता हरा हो? पहिला छ, ए छ नि त, छ होइन तपाईँको छ होइन? ए
दिदीको चाहिँ छँदै छैन कि? दिदीको चाहिँ छैन।
वडा कार्यालय आइयो।
वडा कार्यालय।
सर नमस्ते। हामी चाहिँ अब उहाँको हाम्रो पहलमा चाहिँ उहाँको घर बन्दैछ अहिले यहीँ नजिकै, तपाईँकै कार्यालय नजिकै। र हामीले चाहिँ अब मैले सुन्दा चाहिँ अब जस्तो दिदीको चाहिँ नागरिकता छैन होइन, नागरिकता किनभने अब नेपाली नागरिक हुनुहुन्छ उहाँ, र वृद्ध भत्ताको लागि पनि हामीले पहल गर्नलाई जस्तो अब भत्ताको लागि चाहिँ हामीले पहल गर्नुपर्ने चाहिँ नागरिकताको हो। नागरिकता नै बनेन भने चाहिँ अब गाह्रो हुन्छ काम गर्न होइन। सो अस्तिदेखि हामी ट्राई गरेका थियौँ, अलिकति गाह्रो छ भन्ने अवस्था सुनिरहेको थियौँ हामीले। र हजुरलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ, दाइको नागरिकता छ होइन, दाइको उहाँ चाहिँ दिदी, उहाँ चाहिँ भाइ, अनि भाइको नागरिकतादेखि चाहिँ अब माइतीको नागरिकतादेखि सायद हुन्छ होला दिदीको नागरिकता, र यसको लागि पहल चाहिँ गरिदिन चाहिँ मैले तपाईँलाई आग्रह गर्छु। के छ यसको प्रक्रियाहरू, कस्तो हुन्छ, के हुन्छ?
तर अब यो राम्रो हो।
हजुर
सर्वप्रथम तपाईँलाई पनि मैले धन्यवाद गर्न चाहन्छु।
हजुर
यस्ता चाहिँ नि असहाय होइन विपन्न मान्छेहरूलाई जब सेवा सुविधा सेवा गर्नुभएको छ, त्यसलाई तपाईँलाई चाहिँ विशेष धन्यवाद। अब हामीले नेपाली नागरिक जहाँ यस्ता अनगिन्ती मान्छेहरू जो आफ्नो आवाज यहाँसम्म ल्याइपुर्याउन सक्दैन र आफ्नो समस्याहरू यहाँसम्म आइपुग्न सक्दैन, त्यसको लागि पहल गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। हामीले यो जनताको सेवा गर्नुपर्छ, यो पनि म विशेष चासो राखेँ। अब हामीले गर्न पर्ने सेवा उहाँहरूलाई विशेष प्रक्रिया हुन्छ, यसको पनि आफ्नै प्रक्रिया विधि हुन्छन्, त्यो नागरिकताका पनि विधि प्रक्रिया मिलाएर अब के छ त्यसको खोजी छनौट गरेर उहाँका डकुमेन्टहरू, उहाँका आधारहरू होइन, उहाँका अभिभावकहरू, अब उहाँको वंशहरू सबै कुराहरू यहाँ त नयाँ नागरिक दुई तिन किसिमका हुन्छन्, कसैको जन्मको आधारमा, कसैको वंशको आधारमा, कहीँ चाहिँ अब अङ्ग्रेज नागरिकताहरू छन् होइन, यस्ता खालका नागरिकताहरू विभिन्न प्रकारका छन्। पक्कै पनि उहाँको नागरिकता हेर्छौँ, उहाँको प्रमाणहरू हेर्छौँ, हेरिसकेपछि उहाँलाई कसरी त्यसको प्रक्रियामा लगेर कसरी उहाँलाई चाहिँ नि नागरिकता दिलाउन सक्छौँ अथवा त्यो सिफारिस गर्न सक्छौँ, त्यो प्रक्रियामा हामी जान्छौँ।
धन्यवाद सर। त्यो भयो भने हामीले उहाँलाई इजी हुन्थ्यो कि जस्तो 2 घन्टा उहाँले प्रत्येक दिन 2 घन्टा हिँडेर जङ्गल जानुहुन्छ, जङ्गलबाट दाउरा के अरे दाउरा लिएर अनि बेच्नुहुन्छ यहाँ दिनमा 200मा, अनि त्यही 200 रुपियाँ कमाइले गर्दा उहाँले त्यही खानुहुन्छ, त्यही लाउनुहुन्छ होइन। र त्यो काम चाहिँ जस्तो भत्ता आयो भने वृद्ध हुनुभयो नि त उहाँहरू अब होइन, वृद्ध भत्ताको लागि हामीले पहल गर्ने बेला अब नागरिकता छैन कि होइन, अब नागरिकता भयो भने उहाँले भत्ता आउँछ होइन।
को हो त्यो पहिचान भएन होइन। अनि माइतीतिरबाट उहाँले विवाह भएको छैन भने नागरिकता बनाउन मिलेन। विवाह मतलब विवाह भएको होइन तर बच्चा जन्मियो, माइतीले चाहिँ माइती पक्षबाट त्यस्तो केस अवस्थामा चाहिँ नागरिकता बनाउँदा पाइँदैन, गाह्रो हुन्छ।
पाइन्छ होइन है? पाइँदैन होइन? त्यसको लागि चाहिँ के गर्नुपर्छ?
अब को हो त्यो, अब उहाँ बच्चाको बाउ को भन्ने होइन, गाह्रो त्यही त।
अब त्यो त बिचरा बोल्नै सक्नुहुन्न, कसरी भन्नुहुन्छ?
अब त्यसको लागि त अब मैले ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिनँ, अब के गर्ने बुझ्नु पऱ्यो।
त्यो त अब उहाँलाई पनि थाहा छैन नि त्यो अब।
हामीले पनि अब त्यो यो पाटो अब हामीले पनि खोज्छौँ कसरी अगाडि बढ्ने होइन, यसको नर्म्समा के छ त्यो पनि बुझ्ने कुरा भयो कि सबै कुरा हामीलाई नै अनुभव नहुने कुरो हुन्छ,
मेन प्रब्लम त त्यो भएछ।
हजुर हजुर, यस्तो हकमा के हुन्छ भन्ने कुरा चाहिँ हजुर।
कतिपय कुरा बुझ्नु यस्तो हकमा चाहिँ विवाह भइसकेको अवस्थामा माइतीबाट नागरिकता बन्दैन, बनाउन हुन्न।
बिहे त भएको बिहे भएन, अब
तर विवाह होइन, केस फरक भयो फेरि
केस फरक हो।
बिहेको दर्ता छैन नि फेरि, बिहे पनि भएको छैन।
छैन, त्यही त
त्यो भयो भने चाहिँ सायद अब माइतीबाट हुनसक्छ कि
माइतीबाट गर्दाखेरि अब
बिहे नहुँदै चाहिँ हुँदैन, गर्न पाएन उहाँलाई चाहिँ यस्तो बिहे दर्ता।
त्यो पनि कन्फ्युज भयो मलाई, त्यो गर्न नमिल्ला कि जस्तो लाग्छ।
हजुर
विवाह बच्चा पुच्चा भइसकेको छ, माइतीतिरबाट बनाउँदा चाहिँ हुँदैन।
त्यो अब सकभर अब हजुरलाई चाहिँ हामीले रिक्वेस्ट के गर्छौँ भने कि अब सकभर फेयरली हुन्छ नि, अब हाम्रै अब घर छेउकै बाख्राकोट बुवाहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, सो तपाईँहरूले सक्दो ट्राई चाहिँ गर्नु कि होइन।
एकदम एकदम। अनि हाम्रो तर्फबाट त मिल्ने हुने कुराहरूमा प्रक्रियामा जाने कुरा भयो, विधि र नर्म्समा जाने कुराहरू भयो होइन। त्यो कुरामा अगाडि बढ्न त हाम्रो पछि हट्ने त कुरै छैन।
अब हामीले अनुरोध गरेको छौँ र चाहिँ दाईको नागरिकताको चाहिँ प्रतिलिपि लिनलाई हामी जान्छौँ र त्यो प्रतिलिपि लिएर अनि दिदीको नागरिकता बनाउन आउँछौँ हामी। पल्जी thank you so much, तपाईँ आउनुभयो, एउटा रेस्पोन्सिबिलिटी उहाँको नागरिकता जसरी पनि बनाउँछौँ भनेर लागेका छौँ। यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो। यदि नागरिकता बनेन भने फेरि हामी सेकेन्ड पटक पनि यहाँ दबाब दिनलाई आउँछौँ।
स्योर, एकदमै।
हामी अब चाहिँ सिडियो कार्यालय जाँदैछौँ र सिडियो साहबलाई भेट्दैछौँ। अहिले चाहिँ हामी जिल्ला प्रशासन कार्यालयमा छौँ र सिडियो साहबले हामीलाई बोलाउनु भएको छ र हामीले उहाँलाई दबाब दिनको लागि चाहिँ अहिले यहाँ आइरहेको छौँ। उहाँ सबैजना भित्र गइसक्नु भएको छ, म पनि भित्र जाँदैछु। गोपाल दाई, हजुरको बुवाको नागरिकता छ?
भएको नाइ त।
तपाईँको बुवाको नागरिकता, हजुरको बुवाको नागरिकता
नाइ त हुन्छ त हुन्छ पात्र
बागलुङमा? बागलुङमा छ?
बागलुङ हो कहाँ बागलुङ?
म त यहीँ छ।
बागलुङ कहाँ रहेछ?
बागलुङ कहाँ हो?
बेनी।
बेनी?
बेनी कहाँ?
बेनी त अन्तै हो, म्याग्दी हो।
बेनी कहाँ?
नाइजी।
म्याग्दी कहाँ? कुन गाउँ?
माथि पुला हो, दिनभर माथि जानुपर्छ।
दिनभरि माथि जानुपर्छ?
काली चढेर माथि।
बेनीबाट?
बेनी एक घन्टा लाग्छ, हिँडेर जाने एक घन्टा लाग्छ।
होइन, बागलुङ मलाई थाहा छ कि म बागलुङको हो नि त।
ए,
म बागलुङको हो, मलाई थाहा छ। बेनी म्याग्दीमा बसेको छु, त्यो मलाई थाहा छ।
अनि बुवाको नागरिकता छ र यहाँ घरमा?
मेरो त छैन, मेरो छ।
हजुरको बुवाको के
बुवाको त मेरो छोरी हरायो भने त है।
छैन? बुवाको
दिदी बहिनी हुनु भन्ने कुरा ठुलो भाइ
मेरो त छ।
छ।
ठिक छ, ठिक छ, ठिक छ।
हामी अलमोस्ट सबै कभर उहाँहरूलाई कभरै गरेर हुन्छौँ कि, अनि त्यो एटलिस्ट सबैलाई थाहा पनि भयो उहाँहरूको प्रब्लम अनि कसरी सल्भ गर्ने भन्ने हो।
एकदम राम्रो।
अब उहाँहरूलाई एटलिस्ट नागरिकता बनाएर एउटा सामाजिक
नागरिकताको त समस्या देख्दै देख्दिनँ मैले, तपाईँले भने जस्तै होइन। दाइ
दिदी भाइ
दिदी र भाइ।
दिदी भाइ, त्यो भाइको नागरिकता बनिसकेको अवस्थामा दिदीको नागरिकता बन्दैन भन्ने कुरा उठ्दै उठ्दैन, सहज रूपमै बन्छ।
हजुर हजुर,
अब त्यसको लागि केही प्रक्रियाहरू पुरा गरिदिनु पर्ने हुन्छ र यहाँहरूले नै अब अलिकति पहल कदमी लिइदिनु पर्ने हुन्छ।
हस् सर, हामी त एकदम हजुरप्रति एकदम कृतज्ञ भयौँ सर, हामीलाई एकदमै
अब वडाबाट सिफारिस ल्याइदिने, नाता प्रमाणपत्र गरिदिने र भाइको संरक्षणमा दिदी बसिरहेको छ भनेर यो घटनाहरू उल्लेख गरेर भाइको संरक्षणमा दिदी बसिरहेको छ भनेर एउटा चिठी, एउटा सिफारिस पत्र आएको अवस्थामा हामी नागरिकता सहज रूपले
हजुर हजुर, हस् हस् सर, हस्, एकदम त्यो हामीलाई उहाँहरूलाई धेरै नै आराम हुन्छ कि एटलिस्ट उहाँलाई त्यो 200-400 रुपियाँ पनि धेरै ठुलो कुरा हो कि बिचरा उहाँहरूको लागि।
ठुलो हुन्छ। रात दिन त सेवा सुविधा पाउनु पर्ने हो नि।
दिनमा उहाँले 200 कमाउनुहुन्छ कि उहाँलाई के अरे त्यो दाउराहरू बेचेर
सधैँ होइन, अब दाउरा जङ्गल जाने, मैले भिडियो बनाएको छु सरले मेरो च्यानलमा हेर्नुभयो भने चाहिँ दिनभरि उहाँसँग दिनभरि जङ्गलमा बसेँ।
अहिले उहाँहरूसँग बच्चा बच्ची केही छ कि छैन?
छैन।
उहाँले बिहे गर्नु भएको छैन।
उहाँको नागरिकता कहाँबाट बनाउनु?
उहाँले के भन्नुभयो?
उहाँको नागरिकता यहीँबाट छ, भरतपुर चितवनबाट छ, यहीँबाट छ।
अहिले ठिक छ,
हजुरको नागरिकता कहाँबाट बनाएको?
मेरो यहीँ
चितवनबाट?
यहीँ
यहीँ?
मेरो यहीँ बनाएको
ठिक छ। उहाँहरू बुझ्न आउनु
नागरिकता हराएको छ भन्ने कुरा छ क्या, किन छैन
यहीँ बनाएको
हराएको भए पनि नम्बर खोजेर पत्ता लगाउनु
बिचरा
यहीँ बनाएको?
पर्छ।
यहीँ। ए उसले बाइक बनाएको।
बनाएकै छैन भने समस्या हुन्छ,
बनाएको छ, मैले देखेको छु।
हो, बनाएकै छैन भने समस्या हुन्छ।
पहल के
होइन, केही गर्नै पर्दैन, एकदमै सहज छ एकदमै।
हजुर,
यो कन्फ्युजन मात्रै भएर रहेछ जस्तो लाग्यो।
कन्फ्युजन हो, कन्फ्युजन पनि हो, तर यहाँ ल्याएर पहल गरिदिने मान्छे पनि नभएको हुनसक्छ कि
ओडा चाहिँ अलिकति कन्फ्युज भयो। हजुर हजुर, ओडा चाहिँ अलिकति कन्फ्युज भयो जस्तो देखियो।
वडा पनि कन्फ्युज हुनुपर्ने विषय देख्दिनँ मैले।
हजुर,
फेरि यस्तो अब उहाँको एज पनि अब धेरै भइसक्यो नि त, अनि वृद्ध भत्ताको अब हजुर अब सुरक्षा कुराहरू हुन्छ।
होइन, त्यो त वृद्ध भत्ताको कुराहरू छ, अरू सामाजिक सुरक्षाका कुराहरू हुन सक्छन्, अन्य विषयहरू रहन सक्छन् होइन। अब यस्तोलाई हेर्ने त सबैको दायित्व हो नि त, राज्यको दायित्व हो, हाम्रो दायित्व हो होइन, तपाईँहरूको दायित्व भयो।
एकदमै
त्यही दायित्वभित्र सामाजिक सुरक्षा अन्तर्गतकै सामाजिक उत्तरदायित्वभित्र पनि तपाईँहरू लाग्नु भएको छ नि त।
हामी चाहिँ अब एकदमै र हामी चाहिँ अब त्यसको मिडिएटर बनिदिउँ सर होइन, हजुरका पुरोहितमा उहाँलाई अब हजुरले गर्न सक्ने पहल चाहिँ अब गरिदिनु होला।
ठिक छ, एकदमै राम्रो होइन, एकदमै एकदमै हुन्छ। नागरिकता बन्छ, उहाँहरूको बन्छ, त्यसमा समस्या नै छैन। दाजुको नागरिकता बनिसकेको छ, बहिनीको नागरिकता बनाउनलाई समस्या छैन। त्यो प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। दाजु र बहिनीको नाता प्रमाणपत्र बनाएर लिएर आउने, दाजु बहिनी दाजुको संरक्षणमा
सँगै बसिरहेको र उसको घटनाहरूलाई उल्लेख गरेर सँगै बसिरहेको भन्ने एउटा संरक्षकत्व दाजुले दिएको भन्ने एउटा डकुमेन्ट तयार गर्ने र अनि स्थानीय निकायबाट, स्थानीय तहबाट सिफारिस लिएर आउने। त्यति भएपछि उहाँको नागरिकता बन्नलाई कुनै पनि समस्या छैन।
अहिले बल्ल अहिले उहाँहरूको
ठिक छ साथीभाइहरू, ल ल तपाईँहरू एकदम खुसी लाग्यो है, यस्तो सहयोग गर्नु होला, गर्दै गर्नु होला।
हस्, नमस्ते सर। हस् हस्, thank you sir.
ल
उहाँले लेखिदिनुहुन्छ के चाहिन्छ।
हस्, हामीलाई डिटेलहरू सर लेखिदिँदै हुनुहुन्छ। यो एउटा ठुलो रिलिफ फिल भइरहेको छ मलाई चाहिँ, हुन्छ नि त्यो अलिकति पनि केही पनि बन्दैन कि भन्ने थियो है।
तपाईँहरू सबै आउनु नपाए एकजना अलिकति पढे लेखेको भाइ।
हजुर
हामी टोलको अध्यक्षलाई पठाइदिन्छु सबै लिएर।
होइन, यो यही भएन भने वडा अध्यक्षलाई नै तपाईँ जानुहोस्, त्यहाँ गएर बुझ्नुहोस् भनौँ, हामी उहाँलाई सनाखत गराएर पनि
ए हजुर
हस्,
लगभग दुई तिन चारवटा कागजमा बन्छ, यो कुनै पनि गाह्रो कागज छैन होइन। के छ भन्दा प्राप्त भएसम्म बाबुको नागरिकता रहेसम्म छ भन्नुभएको छ, छ भने ठिक छ, छैन भने ठिक छ होइन।
हजुर
बाबुको नागरिकता नभए भाइको नागरिकता छँदैछ, त्यो उहाँको चाहियो, एउटा आधार चाहियो होइन।
छ चाहियो।
भाइ र दिदी बिचको नाता प्रमाण कोर्ट टाँसेर नाता प्रमाणपत्र गरिदिएको हुन्छ, दुईटाको नाता दिदीभाइ हुनु भन्ने प्रमाणित गरिदिएको हुन्छ। अन्त दिदीभाइको संरक्षणमा बसेको भने सिफारिस। अब भाइले नै मैले पालन पोषण गरेको छु दिदीलाई, मेरो संरक्षणमा छ, ऊ अलिकति फरक क्षमताको छ, त्यसकारण मेरो संरक्षणमा छ भनेर उसले नै पालन पोषण गरेको भनेर एउटा वडाबाट सिफारिस।
वार्डबाट हजुर
अनि दिदीको जन्मको कहिले त उमेर त चाहियो होइन, वडालाई नै गरिदिन्छ जन्म यति सालमा जन्मेको हो। अब उहाँहरूको बन्दैन, जन्मदर्ता बन्दैन, उमा पुरानो उमेरको 36 सालभन्दा अगाडिको जन्मदर्ता बन्दैन, त्यसैले जन्म प्रमाणित गरिदिन्छ वडाले। यति सालमा मोटामोटी थाहा हुन्छ नि दाजुभाइको, दाजुबहिनीको अथवा भाइको र दिदीको बिचमा यति ग्याप होला भन्ने हिसाबले त्यो जन्म प्रमाणित गराउने होइन। वडाबाट अनुसूची फारम भनेको नागरिकता बनाउनको लागि पेस गर्नुपर्ने एउटा फारम हुन्छ, त्यो फारम वडा अध्यक्षले प्रमाणित गर्ने हो र निज अविवाहित अहिलेसम्म बिहा गरेको छैन त्यति भएपछि नागरिकता बन्छ।
हजुर हस् हस् सर, हस्, धन्यवाद सर, धेरै
ल ल, thank you.
ल हामीलाई अलिकति आशा
फाइनल्ली हुने भयो, खुसी छौँ हामी।
खुसी लाग्यो उहाँले
जाग्यो।
र हाम्रो सरलाई बढी बधाई छ हजुरलाई, thank you, दिदीलाई पनि बधाई छ।
नागरिकता पाउनुहुन्छ।
एकदमै पोजिटिभ छ हाम्रो सिडिओ सर, पोजिटिभ हुनुहुन्छ दिदी होइन।
उहाँले अब सामाजिक सुरक्षा
अब पेपरमा छ हाम्रो होइन, के के छ चाहिन्छ भनेर पेपर छ यहाँ, त्यही अनुसारको दिदीले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, तपाईँहरूले त्यो गरेर ओडामा गएर अनि पछि सिडिओमा आएर अनि नागरिकता लिएर जाने है। ल उहाँहरूले भने जस्तै गर्ने है त अब है।
ल ल ल ल।
जाउँ।
अब हामी जहाँ अब तपाईँहरू बस्नु होइन, बस्नु तपाईँहरू, अब हामी जान्छौँ उता होइन, अर्को दाइकोमा जान्छौँ, भीमबहादुर दाइकोमा जान्छौँ हामी। पछि फेरि आउँछौँ हामी है, तपाईँको नागरिकता बनेपछि फेरि आउँछौँ, यदि बनेन भने फेरि हामी के पहल गर्न आउँछौँ फेरि है। तपाईँहरू चाहिँ मिलेर बस्नु है।
वेल, आज चाहिँ हामी वडा कार्यालय गयौँ। सबभन्दा फर्स्टमा वडा कार्यालय गयौँ र वडा कार्यालयबाट चाहिँ हामी सिडिओ साहबकोमा गयौँ र सिडिओ साहबलाई पनि हामीले अवगत गरायौँ कि उहाँहरूको नागरिकता बनिरहेको छैन, दिदीको नागरिकता छैन, यो खालको कुराहरू हामीले गऱ्यौँ। र उहाँले चाहिँ तपाईँहरू कागजातहरू लिएर आउनुहोस्, प्रमाणहरू लिएर आउनुहोस् वडाबाट र हामी नागरिकता बन्नलाई कुनै समस्या छैन, आनन्दले नागरिकता बन्छ, एकदमै ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। र आज चाहिँ एकदमै खुसी छौँ हामी र अब केही दिनमा दिदीको नागरिकता आउँछ, सिडिओ साहबले हामीलाई त्यो एउटा दिनुभएको छ। ल राम्रोसँग बस्नुहोस् है तपाईँहरू है, अब नागरिकता आउँछ अलि दिनमा दिदीको है, तपाईँको नागरिकता लिएर जानुपर्छ, नागरिकता हुन्छ भन्नुभएको छ है। हस् ल, अब उहाँहरूलाई हामी बिदा गर्दै म पलजीलाई जोड्न चाहन्छु। पलजी, thank you so much.
हजुर welcome.
अन्तत हाम्रो एउटा प्रयास चाहिँ सफल भयो र उहाँहरूको नागरिकता बन्ने अवस्थामा पुग्यो र यो पहल कदमी तपाईँको यो जुन अग्रसरता, जुन साथ तपाईँले दिनुभयो त्यसको लागि I am really thankful.
हस्, र तपाईँलाई पनि thank you, तपाईँले गर्दा चाहिँ मलाई थाहा भयो।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।